नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी इम्पोर्टेन्स अफ क्लासिफिकेसनका बारेमा चर्चा गर्नेछौँ। हामी यहाँ हेर्नेछौँ कि हामी जुन लिभिङ बिइङ्सहरूलाई क्लासिफाई गर्छौँ, लाइक प्लान्ट्स भन्छौँ, एनिमल्सहरू भन्छौँ, अझै पनि विभिन्न किङडम्सहरू अहिले त आइसकेछन्। सो यसरी क्लासिफाई गर्छौँ भने यसको इम्पोर्टेन्स के छ त, हामी किन गर्छौँ यो? हामी हेरौँ कि यहाँ चारवटा पोइन्टमा पढ्नेछौँ कि यिनीहरूको इम्पोर्टेन्स के छ भनेर। पहिलो इम्पोर्टेन्स छ हाम्रो, it makes the study of all the organisms easy and systematic. So हामी लिभिङ अर्ग्यानिजम्सहरूको जुन स्टडी गर्छौँ बायोलोजीमा, यसलाई हाम्रो सहज बनाएको हुन्छ र सजिलो बनाएको हुन्छ। ओके, एउटा अर्डरमा हुन्छ। हामी ऱ्यान्डमली कुनै एउटा लिभिङ बिइङ लिएर अब सुरुदेखि नै भन्दैनौँ कि यो अब लाइक प्लान्ट हुन्छ कि के हुन्छ, कसरी बुझ्ने, त्यो अब गाह्रो हुँदैन। यो प्लान्टको पनि अब विभिन्न लाइक हामी भन्छौँ भने क्लासेसहरू हुन्छन्, डिभिजन्सहरू हुन्छन्। सो ती डिभिजनमा छुट्याउनको लागि र छुट्याइसकेपछि हामी जुन त्यो नयाँ हाम्रो प्लान्ट आउँछ त्यसको केही जुन क्यारेक्टरिस्टिक्सहरू हुन्छन् त्यो हामी प्रेडिक्ट पनि गर्न सक्छौँ यदि हामीलाई क्लासिफिकेसन थाहा छ भने। सो यी सबै कुरामा अब हाम्रो क्लासिफिकेसन धेरै लाइक हेल्प गरेको हुन्छ, धेरै मद्दत गरेको हुन्छ भन्ने कुरा बुझ्छौँ हामी। भने सेकेन्ड पोइन्ट छ हाम्रो, it helps to know the inter relationships among different groups of organisms. So विभिन्न ग्रुप, लाइक हामी यहाँ सिम्पली हेर्छौँ भने यो ग्रुप अर्ग्यानिजम यहाँ किन आयो फेरि, किनभने यहाँ हामी हेरौँ कि लाइक क्लासिफाई गर्दाखेरि हामी एउटा पर्टिकुलर अर्ग्यानिजममा लाइक बढी फोकस्ड रहन्छौँ, त्यो कहाँ पर्छ, कुन क्लासिफिकेसनमा जान्छ, त्यो सबै कुरा हामी जान्न चाहन्छौँ। तर हामी यहाँ हेरौँ कि मानौँ हामीले एउटा एनिमललाई क्लासिफाई गऱ्यौँ कि ल यो एनिमल अब हाम्रो क्लासिफाइड छ भने हामी यति क्लियरली बुझ्न सक्छौँ कि यो एनिमल हाम्रो अब जुन अर्को खाले एनिमल छ यससँग मेटिङ गर्दैन, यसको जस्तो बिहेभियर छैन यसको, त्यो सबै कुरा हामी अब यहाँ बुझ्न सक्छौँ। ओके, यहाँ हाम्रो एनिमल अलि राम्रो छैन तर you get the point कि दुई प्रकारको एनिमल जब हामी क्लासिफाई गरिसक्छौँ भने हामीलाई ती दुवैको जुन इन्टर रिलेसनसिप छ त्यो बुझ्न सजिलो हुन्छ। मैले यहाँ दाँत बनाउने प्रयास गरेँ, सो तपाईँ सिम्पली बुझ्नुहुन्छ। एक्चुली दाँत भन्दाखेरि पनि हामी जुन तिखो दाँत हुन्छ, जस्तो कि लाइक बाघहरूको हुन्छ, त्यस्तो खाले दाँत छ भने यसले दाँत नभएको जनावरलाई खान्छ होला, त्यो कुरा हामी भन्न सक्छौँ। यस्तो खाले इन्टर रिलेसनसिप्सहरू हामी बुझ्न सक्छौँ जब हामी क्लासिफाई गरिहाल्छौँ भने। ओके, भने यहाँ हाम्रो अब थर्ड पोइन्ट छ, it helps to know how the different organisms have evolved with time. समयको साथ विभिन्न अर्ग्यानिजम्सहरू कसरी इभल्भ भएका छन् त्यो कुरा पनि हामी यहाँबाट बुझ्न सक्छौँ। जस्तै कि हामी हेर्छौँ कि लाइक ह्युमन्सलाई नै क्लासिफाई गर्नुपर्दा लाइक हामी बुझ्छौँ कि ह्युमन्सको जुन साइन्टिफिक नेम छ होमोसेपियन्स, यो फेरि मैले क्लासिफाई नै गरेँ र एक्चुली म यहाँ नोमेनक्लेचर गरेको छु, नाम दिएको छु हाम्रो जुन स्पिसिस छ त्यसलाई। र यस्तो खाले जब हामी नाम दिन्छौँ भने सो यस्तो साइन्टिफिक नाम लेखिसकेपछि हामी अन्डरलाइन गरिदिन्छौँ। सो होमोसेपियन्स हामी आफूलाई भन्छौँ, तर जब हामी विभिन्न प्यालियोन्टोलोजिकल एभिडेन्सबाट हेर्छौँ भने हामी अघि पनि विभिन्न स्पिसिसका ह्युमन्सहरू थिए, तिनलाई हामी होमो इरेक्टस भनेका छौँ, होमो अस्ट्रालोपिथेकस भनेका छौँ। सो तिनीहरू पनि ह्युमन्सहरू नै थिए तर विभिन्न स्पिसिसका, तिनीहरू अब विलुप्त भएका छन् र पुरा विश्वमा जति पनि तपाईँ मानव हेर्नुहुन्छ, जति पनि तपाईँ मान्छे हेर्नुहुन्छ, ती सबै मान्छेहरू होमोसेपियन्स प्रजातिकै छन्। हामी सबै होमोसेपियन्स प्रजातिकै छौँ। सो यो हामी कसरी बुझ्छौँ, किनभने हामी इन्टरब्रिड गर्न सक्छौँ। सो कुनै एउटा प्रजाति अर्को प्रजातिसँग इन्टरब्रिड गर्न सक्दैन। जस्तै कि मैले यहाँ दुईवटा बनाएको थिएँ डिफरेन्ट एनिमल्सहरू, मानौँ कि यो बाघ छ र यो हाम्रो मानौँ कि हरिण छ, हरिण जस्तो लाग्दैन, ल अब लाग्छ हरिण जस्तो मानौँ। सो बाघ र हरिण एक आपसमा इन्टरब्रिड गर्न सक्दैनन्, तिनीहरूको बच्चा हुन सक्दैन सिम्पली भन्दाखेरि। तर हामी ह्युमन्सहरूको पुरा वर्ल्डमै जुन पनि तपाईँ ह्युमनसँग म्यारी गर्नुहुन्छ भने तपाईँको बच्चा हुन्छ, जस्तो हुँदैन कि चान्सेस हुन्छ कि बच्चा हुँदैन भनेर। We all are same species, we can interbreed. तर इन्टर स्पिसिसहरू जुन विभिन्न स्पिसिसहरू हुन्छन् तिनीहरू इन्टरब्रिड गर्न सक्दैनन्। ओके, सो यसरी हामी बुझ्छौँ कि हामी पुरा एउटै प्रजाति छौँ। र यो कहाँबाट बुझ्यो फेरि? यो फेरि हाम्रो क्लासिफिकेसनबाटै बुझ्यो। ओके, सो यो क्लासिफिकेसन हामीलाई धेरै मद्दत गरेको हुन्छ डिफ्रेन्ट स्पिसिसहरूमा डिफ्रेन्ट लिभिङ बिङ्सलाई छुट्याउनमा, फेरि तिनीहरूको बिचको रिलेसन के छ त्यो सबै बुझ्नमा, र तिनीहरू समयको साथ कसरी इभल्भ भएका छन् त्यो पनि बुझ्नमा। ओके, भने अब हामी अन्त्यमा हेर्छौँ भने हाम्रो लास्ट पोइन्ट छ, it makes a base for the study of other biological sciences like biodiversity. So कुनै ठाउँमा हामी विभिन्न प्रकारका एनिमल्सहरूलाई क्लासिफाई गरिहाल्छौँ भने त्यहाँ अब त्यो क्लासिफिकेसनले हामीलाई बायोडाइभर्सिटीलाई मेजर गर्न पनि मद्दत गरेको हुन्छ।
हामी यहाँ हेरौँ कि हामीले यहाँ चारवटा पोइन्ट पढ्यौँ र चारवटा पोइन्टमा हामीले क्लासिफिकेसन किन इम्पोर्टेन्ट छ त्यसका बारेमा चर्चा गऱ्यौँ। र अब हामी नेक्स्ट भिडियोमा यो क्लासिफिकेसन गरिन्छ कसरी त्यसका बारेमा चर्चा गरौँ।